सुनको मूल्य अन्तर्राष्ट्रिय भाउमा खासै त्यत्रो ठुलो फरक त छैन होइन।
हजुर सर।
नेपालमा 10% भन्सार थियो, अब भन्सार अहिलेको बजेटमा 20% बनाएर ल्यायो, त्यो कारणले बढायो।
हजुर सर, अब यसले समग्र असर गर्ने भयो सर, होइन सर? यो उपभोक्तालाई कस्तो असर गर्छ सर यसले खास?
होइन, उपभोक्तालाई मात्रै होइन, व्यवसायहरूलाई पनि यसले असर त गर्छ। अब सुनको भाउ महँगो भएपछि होइन व्यापारै कम हुन्छ होइन। अब मेन कुरा के हो भने इन्डियामा 15% भन्सार बढाइदियो कि यही समयमा इन्डियामा 15% हुनसाथ अब नेपालमा पनि समायोजन गर्नुपर्छ भन्ने एउटा त्यो त पहिल्यैदेखि हो, हाम्रो खुल्ला बोर्डर छ होइन।
हजुर सर। हजुर सर।
समायोजन गरेर 15-17 सम्म गरायो भए ठिक हुन्थ्यो। सरकारले चाहिँ एकचोटि 20% ल्याएको छ। अब यसमा हाम्रो गुनासो छ, सरकारसँग घटाउनका लागि हामी अनुरोध चाहिँ गर्छौँ। अब नघटिन्जेरी अहिलेलाई 20% लागू हुन्छ। 20%मा गर्दाखेरि अहिलेको सुनको भाउ महँगो हुन पुग्यो हो। अब भोलिदेखि यो फेरि अलिकति त्यही रेसियोमा जान्छ। यो एकैचोटि बढ्यो नि त, तपाईँको 20% भयो, अब त्यो कारणले बढी एकैचोटि बढेको जस्तो महसुस भएको हो।
हजुर सर। हजुर, तपाईँ महासङ्घबाट पनि अब बजेटमा केही कुरा राख्नुभएको थियो होला, संशोधन अब यो बुँदा राख्नुपर्छ भनेर, अनि ती मागहरू सम्बोधन केही भयो सर, के छ?
महासङ्घले राखेका धेरै कुराहरू लगभग यो बजेटमा आएको छन्, सम्बोधन भएको छ होइन। हामीले विलासिता खारेज हुनुपर्छ भनेका थियौँ, खारेजै गरेको छ। भ्याट खारेज हुनुपर्छ भनेका थियौँ, त्यो पनि खारेज गरेको छ होइन। त्यसपछि अब व्यवसायहरूलाई ट्र्याकिङका लागि सेल्स ट्याक्सका रूपमा ल्याउने जुन ट्याक्स थियो 1% भनेर भनेको थियो, त्यो चाहिँ सिप प्रवर्धन भनेर 0.5% भन्दा बढी राख्नु हुँदैन भनेको थियौँ, त्यही नै तरिकाबाट आएको छ होइन।
हजुर।
अहिले धेरै कुराहरू सुनवाई चाहिँ भएको छ।
हजुर, आज एकै दिन यसरी बढाएको छ होइन, उपभोक्ताहरू आत्तिरहेछन्, अब आगामी दिनमा के होला सर सुनचाँदीको भाउ?
अब अन्तर्राष्ट्रिय बजारमा बढ्यो भने बढ्छ, होइन भने आज बढेको त यो भन्सारले हो, भोलिदेखि मैले भने नि त भोलिदेखि नर्मल्ली यही भाउ धेरै तलमाथि चाहिँ हुँदैन। यो एकैचोटि बढ्नुको कारण भनेको 10% ट्याक्स लगाइरहेकोमा 20% गर्दा 10%ले बढ्यो नि त,
हजुर हजुर सर।
त्यति हो कारण, अरू केही कारण छैन।
हुन्छ सर, हुन्छ, thank you sir.
हस्।
हस्।